देखिन्छ। रातिको समय निकै रमाइलो होला। यस्तो छ है। आम्मा हो, बाढी आयो भने त बगाउला जस्तो छ त हौ। ऊ पारी के जति पो त्यो रामपुर हो, चतराको पुल यस्तो छ। धेरै हुन्छ, रमाइलो छ। यो चाहिँ बरा क्षेत्र जाने बाटो, यो यहाँदेखि अलिकति छेलियो। सो यो जाने बरा क्षेत्र जाने ऊ मन्दिर अहिले देखिन्छ। ऊ त्यहाँको चाहिँ के जति मन्दिर भनेर भनिरहेको थियो, त्यहाँ अलिकति यहाँ तल त्यो रहेछ। त्यसको लागि चाहिँ त्यहाँ त माथि मन्दिर बनाएको छ। यस्तो छ। यता यो मैनामैनी उदयपुर, यता धनकुटाको बरा क्षेत्र। यो सप्तकोशी यस्तो छ। पहिला हामी हिँड्ने बाटो त्यही हो, त्यो नाङ्लो भारी नुनको भारी बोकेर हिँड्ने बाटो त्यही हो। सप्तकोशी छर्लङ्ग देखिने ठाउँ यहाँदेखि देखिँदो रहेछ छर्लङ्गै। मैनामैनीबाट खिचेर हेर्दा यस्तो देखिन्छ है। त्यो चाहिँ बरा क्षेत्र जाने बाटो हो, त्यहाँनिर बरा क्षेत्र, बरा क्षेत्र धाम। यहाँ अलिकति थोरै पर आएपछि यहाँ पहिरो झरेको रहेछ। पहिरो नै हो, यस्तो छ। जेसिबीले खन्दै गरेको अवस्था। यो के हो, पहिरै झरेको हो? पहिरो झरेको हो?
यो यहाँ बिहा कटिङ।
हजुर,
यो बिहा कटिङ हो।
के भन्नुभयो?
यो बिहा कटिङ हुँदैछ त।
कटिङ भइराखेको कि पहिरो झरेको यो?
कटिङ हो।
ए, पहिरो पो झरेको हो कि भने। बाटो गाह्रो रहेछ, तर महिना राजा महिना राखेर पुग्छ कि पुग्दैन नि भन्ने कुरा चाहिँ हो। ए सुन्नुहोस् त, यहाँ यो कतिको टाढा छ मैना राजा मैना रानीको मन्दिर चाहिँ?
त्यही हो।
ए ऊ त्यहाँ माथि डाँडामा यो गाडी नै जान्छ?
गाडी जाने उ त्यहाँ राख्नुपर्छ, ऊ चोक छ नि।
ए चोकमा राखेर निस्किनु पर्ने?
त्यहाँ गाडी छ, त्यहाँ राख्नु अनि उता मान्छे मात्रै जाने।
ए ल हुन्छ।
त्यहाँ छ नि गाडी।
हुन्छ। राजा मैना रानी। ए यहाँ आइपुगेको छु। हुन त बाटो नै यही हो, के अरे चुहारको बाटो हुँदै, तैपनि धेरैचोटि हिँडिसक्दा पनि यहाँनिर निक्लेको थिएन, आएको थिएन। आज चाहिँ यहाँ आएर भिडियोहरू लिने मौका मिलेको छ। माथि जाउँ है त। अनि मैना राजा चाहिँ, ए मैना रानी, मैना राजा यो, मैना रानी चाहिँ पल्लो। यो सधैँ यसरी पूजा चल्छ कि आज विशेष? सधैँ चल्छ। ए ल एकचोटि म हेर्छु पहिला, दर्शन गरेर जाउँला। आफ्नो पुर्खाहरूको दर्शन गर्नुपर्छ। यस्तो छ। मैना राजा मैना रानी गीतमा चाहिँ धेरै सुन्दै गरेको हो। यो क्यामेरा यसरी हामी दुईजनालाई खिचिदिउँ त, यो भाइले मलाई सहयोग गरेको छ कि आजको लागि चाहिँ भाइले सहयोग गरेको छ। अब यसो खाजा खाने पैसा यसो दिउँ भनेर नि, यहाँ त अब खाजा खाने ठाउँ छैन। ल भाइ, धेरै त छैन, ल क्यामेरामा सहयोग गर्यो, धन्यवाद ल भाइ। म एक्लै हिँड्छु कि यस्तै हो। चुहार पुलमाथि बाटो बन्ने क्रम चाहिँ तीव्र रूपमा छ, चलिरहेको छ। धेरै राम्रो पनि भइरहेको देखिन्छ। चुहार पुल ऊ त्यहीँनिर हो, यही हो, सबैले भिडियो खिच्दै देखाउने पुल नै यही हो। अब हेरौँ, श्रम संस्कृति पार्टीबाट ध्रुव राईले जितेर जानुभएको छ भोजपुरको लागि चाहिँ। यो के अरे चुहारको पुलको लागि चाहिँ के कतिसम्म गर्न सक्नुहुन्छ हेर्दै जाउँ। बाटो यस्तो राम्रो बन्दै रहेछ हौ, यस्तो छ, बन्दैछ, यस्तो बन्दैछ। यो हो चुहार पुल। चुहार पुलमा पुग्यो। यस्तो छ चुहारको पुल, निर्माणाधीन अवस्थामा छ। जाउँ अब, आउनुहोस्। भोजपुर प्रवेश गरियो। यो चाहिँ चुहार पुल बन्दै गरेको, यतिसम्म बनेर अलमल्ल बसिरहेको। अब नयाँ सरकार आएको छ, वो नयाँ सरकारले के गर्छ कि भन्ने ठुलो आश छ। जहिले पनि चुनाव आउँदाखेरि, चुनाव आएपछि भोट माग्ने एउटा भोट ब्याङ्क जस्तै चाहिँ बनेको थियो। घोरेटार बजार दाइ, घोरेटार बजार यस्तो छ है। स्कुल, घोरेटार बजार स्कुल यस्तो छ स्कुल। ल।